नुहाउन भनी बुटवलको दानव नदीमा गएका वर्ष 13 का एक बालक बेपत्ता भएका छन्। आइतबार दिउँसो 4 बजेतिर दुईजना नुहाउन गएका मध्ये बुटवल उपमहानगरपालिका 12 घर भएका अभिषेक पन्थी बेपत्ता भएका हुन्। बुटवल 13 सल्लाघारीको एक्स आर्मी बोर्डिङ स्कुलमा कक्षा 7 मा अध्ययनरत पन्थी विद्यालयको परीक्षा सके लगत्तै घर गएका थिए। घरमा गइसके पश्चात नुहाउन भन्दै खोलातिर गएको र खोलामा नुहाउने क्रममा बेपत्ता भएको प्रिन्सिपल शङ्कर प्रसाद भट्टराईले जानकारी गराएका छन्। पन्थीसँग गएका अर्का बालक पनि सुरक्षित रूपमा घर फर्केर घटनाबारे जानकारी गराएका थिए। बुटवल 12 र 15 को सिमानामा पर्ने ट्रान्सपोर्ट भिलेज नजिकैको दानव खोलामा हालै मात्र नदीजन्य पदार्थ उत्खननको क्रममा बनेको गहिरो खाडल ताल जस्तै बनेको र त्यही विद्यार्थी डुबेको स्थानीयको भनाइ छ। विद्यार्थी बेपत्ता भएको 16 घण्टासम्म पनि उनको अवस्था पत्ता लगाउन नसक्दा बुटवल उपमहानगरपालिकाको विपद व्यवस्थापन क्षमतामाथि गम्भीर प्रश्न समेत वडावासीहरूले उठाएका छन्। सशस्त्र प्रहरी र स्थानीय बासिन्दा बेपत्ता बालकको खोजीमा रहे पनि सोमबार बिहान 8:30 बजेसम्म फेला नपरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विजयराज पण्डितले बताएका छन्। के तपाई हात जोर्नी तथा नसा सम्बन्धी रोग र दुखाइबाट लामो समयदेखि पीडित हुनुहुन्छ? यदि त्यसो हो भने अनुभवी र दक्ष फिजियोथेरापिस्ट र म्यानुअल थेरापिस्टहरूको टिमबाट सञ्चालित Grace Physio and Manual Therapy Centre, जहाँ प्रभावकारी तरिकाबाट म्यानुअल थेरापी र फिजियोथेरापी विधि र प्रविधिबाट ढाड दुख्ने, नसा च्यापिने, मुख बाङ्गिने, मेरुदण्ड सम्बन्धी समस्या, कुमजाम हुने, पक्षघात तथा स्ट्रोक, खेलकुदका चोटपटकहरू, वात रोग, हातखुट्टा झमझमाउने तथा पोल्ने, लिगामेन्ट सम्बन्धी चोटपटक, सर्भाइकोजेनिक हेडेक, मांसपेशी दुखाइ र शल्यक्रियापछि गर्नुपर्ने उपचारहरूका लागि हामीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू: manual therapy, electrotherapy, laser therapy, dry needling therapy, cupping therapy र काइनेजियोलोजी टेपिङ। भक्तपुर जिल्लाकै पहिलो र अग्रणी रूपमा रहेको Grace Physio and Manual Therapy सेन्टरमा बिरामीहरूको स्वास्थ्य तथा खुसी पुनर्स्थापना गर्न हामी गर्व गर्दछौँ। विस्तृत जानकारीका लागि Grace Physio and Manual Therapy Centre, Madhyapur Thimi, Shankhdhar Chowk, Balkumari colony सँगै। सम्पर्क 015912125, 9840127724। हामी कहाँ दक्ष फिजियोथेरापिस्टहरूद्वारा होम भिजिटको सुविधा पनि उपलब्ध छ।